Hello everyone, welcome back to our channel NEB दाई। आजको भिडियोमा चाहिँ मैले फिजिक्सको एकदमै इम्पोर्टेन्ट एउटा फिगर बेस्ड न्युमेरिकल लिएर आएको छु। ल हेरौँ है त के भनेको छ। If the total length of the potentiometer wire is 4 meter, potentiometer wire भनेको यहाँदेखि यहाँसम्म, ल यहाँ सी मानिदिउँ, लेन्थ कति छ अरे AC equal to 4 meter छ अरे। एन्ड यसको इन्टरनल रेसिस्टेन्स कति छ अरे R equal to 10 ohm छ अरे होइन। And the balance point is obtained at 240 cm। यहाँदेखि यहाँ ए र बीमा चाहिँ 240 लेन्थ छ अरे। यहाँ चाहिँ के हुन्छ अरे त ग्याल्भेनोमिटरले डिफ्लेक्सन देखाउँदैन अरे, ब्यालेन्स पोइन्ट अब्टेन हुन्छ अरे। भनेपछि के निकाल भनेको छ त, यो ई कति थियो निकाल भनेको छ। अब हामीले सुरुमा के गर्नु पर्यो त भन्दा साइड बाई साइड राखेर हेरौँ है त। के गर्नु पर्यो हामीले, अब यहाँनिर भी एक्रस वायर निकाल्यौँ भने हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो त लेन्थ त हामीलाई थाहा छ भी, अब त्यसपछि यो ल मानौँ भी वान यो भयो, यो निकाल्यौँ भने V1 by L1 equal to V2 by L2 गरेर हामीले के निकाल्न सक्छौँ, यो ई निकाल्न सक्छौँ नि त। भी टू भनेको ई हुन्छ, एल टू भनेको त कति छ त यहाँ ब्यालेन्स कन्डिसन 240 cm भनेपछि हामीले यसरी गर्न सक्छौँ है त। ल हेरौँ कति दिएको छ त, R equal to 290 ohm, internal resistance कति दिएको छ 10 ओम। ल भनेपछि करेन्ट कति फ्लो हुन्छ त, current I equal to V by R हो। यो भनेको कति हुन्छ त, भी भनेको कति दिएको छ 3 volt, 3 by V equal to 3 volt है त। आर भनेको कति हुन्छ, आर इक्विभ्यालेन्ट है त, यो भनेको 290 प्लस 10 भनेको 3 बाई 300 भनेको कति आउँछ 0.01 ओम आउँछ है त। यो आई आयो। त्यसपछि हामीले करेन्ट यहाँ वायरबाट कति करेन्ट फ्लो हुन्छ थाहा पायौँ भने अब हामीले के गर्न सक्छौँ त, करेन्ट यो वायरको चाहिँ कति छ त भोल्ट, त्यो निकाल्न सक्छौँ है त। Then के भन्छन् त्यसलाई पोटेन्सियल ड्रप एक्रस वायर भनेको त वायरमा चाहिँ कति पोटेन्सियल छ भने यो पोटेन्सियोमिटर वायर है त। यो भनेको हामीले कसरी निकाल्न सक्छौँ त, I into are, are भनेको के हो resistance of wire, internal resistance of wire भनेकै वायरको रेसिस्टेन्स। I भनेको कति आयो 0.01, कति छ यो 10 ओम, 10 भनेपछि कति आयो त यो 0.1 भोल्ट आयो। अब हामीले then we have, हामीसँग के छ, यसलाई भी वान मानिदिउँ ल, V1 equal to 0.1 volt, L1 भनेको लेन्थ कतिमा आएको छ है 240, होइन सरी यो त ब्यालेन्स कन्डिसन भयो। वायरको लेन्थ कति छ त, length of wire is 4 meter भनेपछि 4 meter। V2 equal to, यो भी भने क्यापिटल भी है, V2 equal to E भने हामीलाई थाहा छैन। एल टू भनेको ब्यालेन्स कन्डिसन कति आएको छ 240 cm भनेपछि 2.4 मिटर। Then के हुन्छ त at balance condition V1 by L1 equal to V टूको ठाउँमा ई राखिदिएँ मैले, E by L2, or V1 भनेको कति छ 0.1 बाई एल वान भनेको कति छ 4 इन्टु यो यता गयो कति हुन्छ एल टू कति छ 2.4 इक्वल टु ई। यो भनेको कति आउँछ त अब, therefore E equal to 0.06 volt आउँछ है त। कति सजिलो छ, के गर्नु पऱ्यो त्यहाँ पहिला सुरु हेर्नु पऱ्यो हामीले यहाँनिर। अब यहाँ यसको एक्रोसमा कति पोटेन्सियल हुन्छ त्यो निकाल्नु पऱ्यो, लेन्थ थाहा छ, अर्को पनि लेन्थ थाहा छ, यो निकाल्नुपर्छ भन्ने छ भनेपछि त हामीले V1 by L1 equal to V2 by L2 गर्दा आउने रहेछ। भनेपछि यो पहिला सुरु यसको भोल्टेज निकाल्न के थाहा हुनु पऱ्यो, करेन्ट। करेन्ट भनेको I by के अरे, आई भनेको के हुन्छ यो जति भोल्ट छ इएमएफको यहाँबाट जति निस्केको त्यति बाई टोटल रेसिस्टेन्स भनेको 290 र 10। त्यसरी सल्भ गरेर चाहिँ हामीले निकाल्यौँ है त। यस्तो क्वेसन आयो भने यस्तै गरी गर्ने हो, पहिला सुरु करेन्ट निकाल्ने, त्यसपछि भी एक्रस वायर निकाल्ने, अनि त्यसपछि त अरू जे जे सोधा गर्दै गएपछि आफै आउँछ। यति चाहिँ निकाल्नु पऱ्यो सुरुमा। ल यति थियो यो भिडियो।